नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा म यहाँलाई देव गुरू वृहस्पति परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि दिन दुना र रात चौगुना तरिकाले भाग्यको ढोका खोलिन सक्ने राशिको बारेमा चर्चा गराउँदैछु। जुन राशिको लागि विगत 12 महिना अगाडिदेखि नबनिरहेको काम अबको 12-13 महिना बन्नेवाला राशिको बारेमा चर्चा गर्न चाहन्छु। जुन राशिको लागि शिक्षा क्षेत्र, जग्गा जमिनको मामिलामा ठुलो उन्नति प्रगतिहरू प्राप्त रहँदैछन्, धन सम्पत्तिका योगहरू पनि त्यस्तो एउटा पावरफुल राशिलाई मिल्दैछ। जुन राशिलाई दाम्पत्य जीवनसँग पनि महत्त्वपूर्ण प्रकारको भाग्योदय ढोकाहरू खोलिनेवाला राशि हो कालपुरुषको छैटौँ राशि कन्या राशि। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि देव गुरू वृहस्पति मिथुन राशिबाट बिदा लिएर कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवनमा आमूल परिवर्तनहरू आउनेवाला छन्। किन भन्दा देव गुरू वृहस्पति पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारग्रह, त्यो पनि परम उच्च राशिमा, त्यो पनि यहाँलाई आएको स्थानमा आम्दानीको घरमा गएर गोचर गर्दै गर्दाखेरि कस्तो फल पाउनुहुनेछ, आजको भिडियो यो बारेमा केवल तपाईँको लागि रहनेवाला छ। त्यसैले पुरा भिडियो जान्नको लागि भने यहाँले यो च्यानल तपाईँ पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कार्यक्रमको दैलो गर्न चाहन्छु कन्या राशि भएका प्रिय महानुभावहरू, कन्या राशि भन्ने बित्तिकै कस्तो खालको राशि हो त? कन्या राशि भन्ने बित्तिकै यहाँलाई हेर्नु पर्दाखेरि तपाईँको राशिको स्वामी हो बुध ग्रह र जुन युवराज जुन कुमार हुन्, यहाँलाई हेर्नुपर्दा यो एउटा कस्तो खालको राशि हो? 12 राशि मध्येको एउटा त्यो 12वटै राशि मध्येको सबैभन्दा एउटा बिचको राशि, त्यो एउटा बाउन्ड्री, महत्त्वपूर्ण एउटा सन्धि होइन, त्यो त्यस्तो खालको एउटा बिचको राशि छ जुन बुध ग्रहले प्रतिनिधित्व गर्दछ। जुन कन्या राशि, जति पनि कन्या राशि हुनुहुन्छ तपाईँको लागि के छ भन्दाखेरि बुध ग्रहले प्रतिनिधित्व गर्छ। बुध ग्रह भन्ने बित्तिकै जुन एकाउन्टेन्ट, गणितको कारग्रह, बुद्धि विवेकको कारग्रहको कारग्रह हो र तपाईँको राशिबाट हेरौँ त आय स्थानमा, आम्दानीको घरमा, इन्कमको हाउसमा होइन, त्यस्तो स्थानमा गएर देव गुरू वृहस्पति परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवनमा चाहिँ नसोचेको प्रकारको आमूल परिवर्तनहरू प्राप्त रहनेवाला छन्। यहाँलाई कन्या राशिको लागि हेर्नुपर्दा वृहस्पति ग्रह परम राजयोग कारक ग्रह भएर यहाँलाई लाभ स्थानमा परम उच्च राशिमा बस्दै गर्दाखेरि वृहस्पति ग्रहले यस्तो प्रभावहरू तपाईँलाई दिनेवाला छ कि जुन स्थानबाट बसेको ठाउँबाट भन्दा दृष्टि देख्ने स्थान यति धेरै शक्तिशाली हुने गर्दछ, जुन कुराले गर्दा तपाईँको जीवन परिवर्तन हुन सक्ने योगहरू बनिरहेको छ। किन भन्दा लग्नबाट हेर्दा आय घर हो, आम्दानीको घर हो। तपाईँ जति पनि जुनसुकै काम कार्य गर्नुहुन्छ त्यो काम कार्यहरू आम्दानीका ढोकाहरू खोलिनेवाला विषयवस्तुतिर तपाईँको ध्यान आकर्षण रहनेवाला छ। भनेको जुनसुकै काम कार्य गर्नुहुन्छ पैसा बेनिफिट आर्थिक पाटोमा गएर तपाईँलाई जोडिनेवाला छ। कति आउन सक्छ, कति पाइन्छ भन्ने यस्तो प्रकारको महसुस तपाईँलाई यसले ग्रहले दिनेवाला छ। र कसरी हुन्छ तपाईँलाई गएर घुमाइफिरी जसरी हुन्छ तपाईँलाई पैसाकै परिस्थितिका योगहरूतिर तपाईँ केन्द्रित रहन सक्ने परिस्थिति तपाईँलाई ग्रह गोचरले अबको 12-13 महिना यहाँलाई बनाउँदैछ। वृहस्पति ग्रह भनेकै एउटा पुण्यको कारग्रह हो। यो जन्म जन्मान्तरसँग जोडिएको एउटा कुलदेवताको कारग्रह हो, पुण्यको कारग्रह हो। र यो देवगुरु वृहस्पतिको प्रभावले गर्दाखेरि जुन यहाँ धन सम्पत्ति, त्यसै गरी कुलदेवताको आशीर्वादहरू, यी विविध प्रकारको विषयवस्तुमा तपाईँलाई यो वृहस्पतिको फल मिल्ने भएको हुनाले यहाँको जीवनमा वृहस्पतिको फल अतुलनीय रहने गर्दछ। त्यसैले यहाँको लागि यो तपाईँको लागि यसको एउटा आफू बसेको स्थानबाट दृष्टि देख्ने स्थान त यति धेरै शक्तिशाली रहन्छ, तर यो कहाँ कहाँको मालिक हो यो बुझ्नुपर्ने हुन्छ। कन्या राशिको लागि एउटा चतुर्थ स्थानको मालिक हो भने अर्को सातौँ घरको मालिक हो। परम राजयोग कारग्रह भएर लाभ हाउसमा गएर बस्दै गर्दाखेरि सुख स्थानबाट चतुर्थ स्थानबाट के हेरिन्छ त भन्दा चतुर्थ स्थान भनेको तपाईँको दूरदृष्टिताको स्थान हो। तपाईँले गरेको धन सम्पत्ति ती कुराहरू लगानीहरू आजलाई होइन भोलि भविष्यसम्मको लागि सोचेर त्यो दृष्टि देखेर तपाईँ अगाडि बढ्न सक्ने हो। त्यस्ता कुरामा तपाईँले लगानी गर्नुहुन्छ जुन कुरोबाट तपाईँले अपार सफलताहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले कन्या राशि भएका प्रिय महानुभाव, चतुर्थ स्थान भनेको सम्पत्तिको हो। त्यो सम्पत्तिहरू तपाईँलाई गएर प्राप्त हुन्छ। तपाईँले यो समय परिस्थितिमा तपाईँले सम्पत्तिहरू जोड्दै गर्नुहुन्छ भने प्लिज यहाँको लागि सबैभन्दा उत्कृष्ट प्रकारको योगहरू केवल तपाईँलाई बनिरहेको छ।
त्यसैले यहाँले गएर धन सम्पत्ति प्राप्त गर्नको लागि यो समय परिस्थिति सबैभन्दा उत्कृष्ट टाइमिङ तपाईँको लागि छ। त्यसैले यहाँलाई हेर्नुपर्दा चौथो घरबाट कसको हेर्ने हो? तपाईँ दूरदृष्टिताको स्थान हो यहाँको लागि। तपाईँले आज गरेको कर्मले भोलि भविष्यसम्मको लागि जन्म जन्मान्तरसँग जोडिएको त्यो एउटा भाग्यको एउटा रूपरेखालाई प्रदान गर्ने हो। जुन कुराबाट तपाईँको सम्पत्तिहरू हेर्ने हुन् ती कुरामा तपाईँ सफलता प्राप्त गर्ने हुन्। माताको स्वास्थ्यमा हेर्ने हुन्, माता पारिवारिक कुरामा तपाईँले सपोर्टको वातावरणहरू बनाउँदैछन्। यति मात्रै होइन, पैतृक प्रकारको प्रपर्टी हुन्छ नि तपाईँलाई, ती कुरा पनि तपाईँले यसले सफलता दिने हो होइन। र यहाँलाई हेर्नुपर्दा यो स्थान त एउटा प्रेम अथवा रिलेसन सम्बन्धको स्थान पनि हो। रिलेसन अथवा प्रेमसँग सम्बन्धीको स्थानको कारक यहाँलाई लाभ घरमा गएर बस्दै गर्दाखेरि रिलेसनहरूका ढोकाहरू तपाईँलाई खोलिनेवाला छन्। किनभने वृहस्पति ग्रहको प्रभावले गर्दाखेरि यहाँलाई लामो समयदेखिको नबनेका काम कार्यहरू बन्नेवाला हुन्। भनेको त्यो भनेको के हो त भन्दा देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि यहाँको जीवनमा तपाईँको लागि बृहस्पतिको दृष्टि यति शक्तिशाली रहने गर्दछ कि जुन कारणले गर्दा तपाईँलाई यसभन्दा अगाडि विगतका टाइमिङहरूमा नबनेका कामहरू बन्ने हो। त्यो भनेको तपाईँको लागि यदि तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँ दाम्पत्य जीवन जोडिनको लागि तपाईँ योग्य हुनुभएको छ, त्यो परिस्थिति तपाईँको केन्द्रको वातावरण तपाईँले लिइरहनु भएको छ भने यहाँको लागि यो समय पछि तपाईँलाई गएर दाम्पत्य जीवनसँग जोडिन सक्ने आधारहरू यहाँलाई भनिँदैछन्। त्यसैले कन्या राशि भएका महानुभावहरू तपाईँ यदि व्रतबन्ध शुभ कर्महरू पनि गराउन चाहनुहुन्छ भने त्यो कार्य पनि यहाँको लागि जोडिन सक्ने परिस्थिति घटनाक्रमहरू तपाईँ कन्या राशिको लागि बनिरहेको छ। त्यसैले कन्या राशि भएका महानुभावहरू यो स्थानमा यहाँ गएर बस्दा तपाईँलाई गएर सम्पूर्ण प्रकारको गुन्ने चोलोदेखि लिएर यी विविध प्रकारका कर्महरूले तपाईँलाई सपोर्ट दिनेवाला छन् अथवा तपाईँलाई त्यो ग्रहको एउटा अपार कृपाहरू तपाईँलाई मिल्दैछन्। त्यसैले यहाँको लागि हेर्नुपर्दा अर्को सातौँ घरको मालिक हो, जुन सातौँ घरको मालिक लाभ हाउसमा गएर बसेको छ र आफ्नै घरमा पूर्ण चन्द्रको दृष्टि देखिदिनेछन्। तर सातौँ घरबाट हेर्दाखेरि लाभ स्थानमा जाने बित्तिकै के छ त, तपाईँको पार्टनरकै कारणले गर्दा भाग्योदय हुनसक्छ। तपाईँले जुन यस्तो पार्टनर पाउनुहुनेछ त्यही पार्टनर जो पाउनुहुन्छ त्यही मान्छेसँग तपाईँको सपोर्ट, ती मान्छेसँग र तपाईँको एउटा सामिप्यमा कनेक्सनको कारणले गर्दा तपाईँको लागि जीवनमा एउटा भाग्योदयका ढोकाहरू खोलिन सक्ने परिस्थितिहरू तपाईँ कन्या राशिको लागि बनिरहेको छ। त्यसैले व्यापार बिजनेसमा राम्रो खालको फलहरू पाउनुहुनेछ। जीवनमा तपाईँले के रहनुहुन्छ भन्दाखेरि भाग्योदयको उदयहरू रहन सक्छन्। पार्टनरसिपकै कारणले तपाईँले सुझाव सल्लाहहरू मार्ग निर्देशको कारणले गर्दा तपाईँलाई गएर भाग्य ढोकाहरू खोलिन सक्ने परिस्थिति बनिरहेको छ। त्यसै गरी बृहस्पतिको ग्रहको यहाँलाई हेर्नुपर्दा यो समयपछिमा लग्नबाट हेर्दाखेरि आय स्थानमा, इन्कमको हाउसमा, यी सबै स्थानमा गएर देवगुरु वृहस्पति बस्दै बस्दै गर्दाखेरि जे गर्नुहुन्छ तपाईँलाई लाभ हुन्छन्। घर परिवार कुल कुटुम्बबाट राम्रो लाभै हुन्छन्। तपाईँलाई बोल्दा पनि तपाईँलाई लाभै हुन सक्ने परिस्थिति छ। जे काम गर्यो त्योतिर तपाईँको बढी केन्द्रीकृत वातावरणहरू बन्नेवाला छन्। त्यसैले यहाँको पाँचौँ चरणको दृष्टि लाभ पराक्रम घरमा छ, पराक्रम वृद्धि हुनेवाला छ। कस कसको कुराहरू हेरिन्छ यहाँले सूचनासँग सम्बन्धित क्षेत्रहरू तपाईँलाई बढ्छ। सूचनाको कतिपय कुराहरू तपाईँले नयाँ तरिकाले स्रोतहरू नयाँ तरिकाले लिन सक्ने परिस्थितिका घटनाहरू तपाईँ कन्या राशिको लागि बनिरहेको छ। त्यसैले कन्या राशि भएका प्रिय महानुभावहरू यहाँको लागि बृहस्पतिको अर्को एउटा दृष्टि चाहिँ सातौँ दृष्टि पञ्चम स्थानमा छ। पञ्चम स्थानबाट तपाईँको शिक्षाहरूमा पनि परिवर्तन हुन्छ। त्यसरी तेस्रो स्थानबाट भनेको दाजुहरू पनि हेरिने हुन्। दाजुहरू, अग्रजहरू, मान्यजनहरूको जुन तपाईँको लागि त्यो जीवनमा एउटा त्यो सकारात्मक परिस्थितिका योगहरू मिल्न सक्ने परिस्थितिका योगहरू तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा मिलिरहेको छ। त्यसैले कन्या राशि भएका महानुभावहरू बृहस्पतिको दृष्टि गर्दाखेरि यहाँलाई सूचनासँग सम्बन्ध कुराहरू पनि तपाईँलाई वृद्धि हुन्छन्। दाजुहरू पनि सपोर्ट पाउनुहुनेछ। भनेपछि यो स्थानमा के छ, देव गुरु बृहस्पतिको दृष्टि छ। त्यसले गर्दाखेरि यहाँलाई के रहन्छन्, शिक्षामा सुधार हुन्छ। तपाईँको लागि यो समयपछिमा तपाईँ उच्च लेभलको नम्बरहरू प्राप्त गर्ने, अझ जति सङ्घर्ष गर्दा पनि तपाईँलाई त्यो भइरहेन भने त्यो भने जस्तो नम्बरहरू प्राप्त गर्न सक्ने होइन, रिलेसनहरूमा राम्रो रहन सक्ने, बौद्धिकताको एउटा लेभलमा तपाईँ झल्किन सक्ने, तपाईँले दिएको तर्कहरू यस्तो जेन्युन हुने गर्दछन् कि जुन तर्कहरू चाहिँ जेन्युन तरिकाले अगाडि बढ्न सक्ने घटनाहरू परिस्थितिहरू तपाईँ कन्या राशिको लागि बनिरहेको छ। त्यसैले स्वास्थ्यमा पनि तपाईँलाई सुधारहरू आउन सक्ने परिस्थिति बनिरहेको छ। किन बृहस्पति ग्रहको अर्को एउटा पाँचौँ दृष्टि कहाँ छ, सातौँ घरमा छ। सातौँ दृष्टि यहाँ रहँदाखेरि तपाईँले गएर कतिपयको चिट्टाहरू उपहार हुन्छ, कतिपयको लोटोहरू हुन्छ, यी कतिपय विषयवस्तु तपाईँलाई आम्दानीका योगहरू तपाईँलाई जसरी पनि पर्नेवाला छन्। पढेर पनि तपाईँले पुरस्कार पाउने, त्यो नाम लेखाउन सक्ने परिस्थिति छ। त्यो तपाईँले विजयको सिन्दुर लाउन सक्ने परिस्थिति छ। कुनै पनि महत्त्वपूर्ण अन्तर्वार्ता दिँदै गर्नुहुन्छ त्यो पनि तपाईँलाई राम्रै परिस्थिति छ।
विदेश जान चाहँदै गर्नुहुन्छ, त्यो पनि तपाईँलाई राम्रै परिस्थिति छ। दाम्पत्य जीवन अथवा पार्टनरकै कारणले गर्दा तपाईँलाई गएर एउटा जुन बाहिर जान सक्ने एउटा घटनाहरू, समय परिस्थितिहरू तपाईँलाई खोलिन सक्ने परिस्थितिहरू तपाईँ सिंह राशिको लागि बनिरहेको छ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि वृहस्पति ग्रहको यहाँको लागि हेर्नुपर्दा पाँचौँ दृष्टि त्यस पराक्रम स्थानमा, सातौँ चौको दृष्टि पञ्चम स्थानमा, नवौँ चौको दृष्टि भने सातौँ घरमा छ, जहाँ दाम्पत्य जीवनसँग सम्बन्धको विषयवस्तुले तपाईँको जीवनमा एउटा राम्रो खालको सत्कर्म सद्बाटो पाउन सक्ने परिस्थितिहरू तपाईँको लागि बनिरहेको छ। त्यसैले प्रिय तपाईँ कन्या राशि भएका महानुभावहरू, व्यापार बिजनेस फस्टाउनेवाला छ। तपाईँको दुईजनाका बिचबाट अझ राम्रो त काम हो गर्नुहुनेछ। जब तपाईँले गएर जीवनमा केही गर्दा पनि तपाईँलाई सपोर्ट भएन, भाग्यदेखिको ढोकै खोल्याएन भने सायद तपाईँले पार्टनर पाएकै कारणले गर्दा, दाम्पत्य जीवनसँग जोडिएको कारणले गर्दाखेरि तपाईँको जुन श्रीमानसँग होस्, सायद तपाईँको पत्नीसँग होस्, यी दुवै कारक ग्रहको अथवा ती दुवै क्षेत्रको प्रतिनिधित्वले गर्दाखेरि तपाईँको जीवनमा एउटा भाग्यदेखिको ढोकाहरू खोलिन सक्ने परिस्थितिहरू तपाईँ कन्या राशिको जीवनमा बनिरहेको छ। देश विदेशतिर जाँदै गर्नुहुन्छ अथवा अन्तर्वार्ताहरूमा तपाईँ पास हुनुपर्ने छ, त्यो पास हुन सक्ने योग छ। वा तपाईँ विदेश जानै चाहनुहुन्छ, कस्तो रहन सक्छ होला मेरो यो 2083 साल, यो भन्दाखेरि तपाईँलाई सबैभन्दा उत्कृष्ट प्रकारका योगहरू बनिरहेको परिस्थिति छ, त्यो अगाडि बढाउनु होला। राम्रो परिस्थितिका योगहरू तपाईँलाई बनिरहेको छ। त्यसैले यहाँलाई वैदेशिक सम्बन्धीको योग पनि पुरा हुने हो। तपाईँ विदेशतिर रहनुहुन्छ, त्यहाँ जागिर पाउनु भएको छैन, जागिर पाइयोस् भन्ने चाहनुहुन्छ भने जागिर पाउन सक्ने योग छ। होइन जागिर त पाइसकेको छ, स्यालेरी वृद्धि भइदियोस् भन्ने चाहनुहुन्छ भने त्यो वृद्धि हुन सक्ने योग छ। तपाईँ त्यो ठाउँमा पिआर लिन चाहनुहुन्छ, पिआरको काम कार्यहरू अथवा पिआरहरू बनोस् अथवा भन्ने चाहनुहुन्छ भने त्यो पनि पिआरहरू लिन सक्ने समय परिस्थितिहरू तपाईँ कन्या राशिको जीवनमा बनिरहेको छ। यदि तपाईँ स्वदेशमै रहनुहुन्छ भने तपाईँ जागिरकै योगहरू अझ भने जस्तो जागिर पाउनु भएको छैन, पाउन सक्ने योग छ। जसरी तपाईँले गएर विदेशमा रहँदा पनि होस्, चाहे स्वदेशमा रहँदा पनि होस्, जागिरका योग राम्रै राम्रै तपाईँलाई अवसर मिल्ने र भाग्यदयका ढोकाहरू खोलिन जान सक्ने परिस्थितिका योगहरू तपाईँ कन्या राशिको जीवनमा बनिएको छ। त्यसैले यहाँको लागि हेर्नुपर्दा तपाईँको लागि पिआरहरू कतिपय कुराहरू एप्लाई गर्नुपर्ने छ, त्यो राम्रै परिस्थिति छ। यो 2083 साल तपाईँको जीवनमा कतिपय महत्त्वपूर्ण शुभ कार्यहरू घट्नेवाला छन्। लामो समयदेखिको नबनेका काम कार्यहरू पुरा हुने र महत्त्वपूर्ण काम कार्यहरूले साथ सपोर्टहरू दिन सक्ने घटनाहरू समय परिस्थितिहरू तपाईँ कन्या राशि भएका प्रिय महाहरू तपाईँको जीवनमा बनिएको छ। तपाईँको आफ्नो जन्मपत्रिकामा कस्तो खालको अवस्थामा छ वृहस्पति ग्रह, त्यो अवस्थाले तपाईँले गएर फरक पार्ने गर्दछ। त्यसैले जन्मकुण्डली चिना टिप्पणहरू अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँले अनलाइन परामर्श लिन सक्नुहुन्छ, जुन यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि तपाईँलाई यहाँ सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नुहोला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझमा छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।